त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। मैले यो सिरिज चाहिँ कसरी वज्रयानका पूजा आजाले चाहिँ हामीलाई चाहिँ दुःखबाट मुक्त पार्ने बाटोमा लैजान्छ भन्ने बुझाउनको लागि सुरु गरेकी छु। र यसमा चाहिँ हिजो सुरु गरेको होइन। सबैभन्दा पहिला यो बुझ्नको लागि सबभन्दा पहिला दुःख भनेको के हो बुझ्नु पर्यो होइन। त्यसको लागि त्यो फेरि दुःख बुझ्नको लागि फेरि दुःख भनेको हामीलाई थाहा छ होइन, एउटा थाहा छ हामीलाई, दुःखको एउटा सानो पक्ष थाहा छ कि यो शरीरलाई दुख्छ अथवा मानसिक दुःख थाहा छ होइन, कायिक दुःख थाहा छ। तर दुःख भनेको त्यति मात्र त होइन है। जन्म लिनु यो संसारको छवटा लोक भनिन्छ। काम धातुमा छवटा लोक छ, रूप धातु भयो अनि अरूप धातुहरू भयो, यो लोक धातुहरू भन्छन्। यहाँ कहीँ पनि जन्म लिनु दुःख नै हो है। अब हामी मनुष्यलाई थाहा छ मनुष्यको दुःख कस्तो हुन्छ होइन। मनुष्यमा पनि बच्चाको दुःख आफ्नै प्रकारको हुन्छ, यौवन युथको दुःख आफ्नै प्रकारको हुन्छ, बुढेसकालको दुःख अर्कै आफ्नै प्रकारको हुन्छ। त्यसपछि काय र शरीर छुट्टिने दुःख त हामीले भोगेकै छैनौँ होइन। हुन त भोगेका हुन्छौँ हरेकचोटि मरेर जन्मिँदाखेरि होइन। हरेक यो चित्त त अब हाम्रो लाइफ यो मात्र त होइन, कन्टिन्यू हुन्छ यो लाइफ त। प्रत्येकचोटि मर्दै बाँच्दै जन्मिँदै फेरि बच्चाबाट जवान हुँदै, जवानबाट बुढो हुँदै फेरि मर्दै, यो हाम्रो यो सिलसिला चाहिँ अनादिकालदेखि चलेको छ है भगवान् बुद्धको शिक्षा अनुसार। तर हामीलाई याद हुँदैन, याद नभएको हुनाले यही जन्म मात्र पहिलो र लास्ट जन्म हो, एनी how accidentally चाहिँ यो जन्म पाएको हो भनेर सोच भएका पनि छौँ हामीहरू समाजमा होइन। तर बुद्ध भगवान्को सिद्धान्त अनुसार, हेतुफलको सिद्धान्त अनुसार चाहिँ यो चाहिँ हामी चाहिँ अनादिकालदेखि जन्मिँदै मर्दै यो सिलसिला चाहिँ सुरु भएको छ होइन। र हामीले कुन जुनी लिन्छौँ भन्दाखेरि भन्ने कुरा चाहिँ हाम्रो संस्कारमा डिपेन्ड गर्छ कि बाँच्ने क्रममा चाहिँ हामीले के कुरा चाहिँ रिपिटेडली गरेका छौँ त्यो अनुसार हाम्रो चित्त चाहिँ त्यही अनुसारको बन्छ होइन। अब जस्तै इक्जाम्पल दिँदाखेरि चोर्ने बानी कसैलाई लाग्छ भने उसले घरिघरि चोर्दा एकचोटि चोर्छ, दुईचोटि चोर्छ, तिनचोटि चोर्छ, चारचोटि चोर्छ, चोर्दा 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 उसको बानी त्यसरी, उसको संस्कार स्कन्ध त्यसरी नै भएको के तपाईँको त्यसरी नै त्यो के भन्छ बानी परेको हुन्छ कि जसले गर्दाखेरि उसले चाहिँ जता हेर्छ चोर्ने वस्तु नै खोज्छ त्यो चित्तले, जुन चित्तलाई चाहिँ चोर्ने बानी परेको छ। र उसलाई सबै आफ्नो वरपरका मान्छेहरू पनि मसँग केही चोर्न आएको छ है भनेर त्यो डरमा उसले बिताइराखेको हुन्छ होइन। चोरलाई सबै संसार नै चोर आउँछ भनेर गीत पनि सुन्नुभएको छ होला होइन। एक्ज्याक्टली त्यही हो, जो साधु छ त्यसले सबैमा विश्वास गर्छ होइन, किनभने उसले कसैलाई ठग्ने सिकेको हुँदैन, त्यही भएर उसले ठग्नै देख्दैन समाजमा अरूलाई होइन। तर जो चोर छ त्यसलाई चाहिँ चोरी गर्दा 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 आफू पनि चोर्ने संस्कार भएको हुनाले संसारको सबै अरूहरू चाहिँ मलाई नै लुट्न आएका हुन् कि मलाई नै चोर्न आएका हुन् कि भनेर त्यसरी एक्सपिरियन्स भएको हुन्छ होइन। संस्कार स्कन्धले त्यो साधुको चित्त पनि चित्त नै हो होइन, चोरको चित्त पनि चित्तै हो। तर एउटा चित्तले एउटा तरिकाले एक्सपिरियन्स गर्छ भने अर्को चित्तले अर्को तरिकाबाट एक्सपिरियन्स गरेको हुन्छ। र कुन एक्सपिरियन्स गर्छ कुन चित्तले भन्ने कुरा चाहिँ उसले चाहिँ जीवनभर कसरी आफ्नो चित्तलाई चाहिँ संस्कृत पारेको छ, के काम गरेर उसको चित्त चाहिँ कसरी संस्कृत भएको छ, त्यसले त्यो अनुसार चाहिँ उसले लाइफमा कस्ता एक्सपिरियन्सहरू गर्छन् भन्ने डिपेन्ड गर्छ। अनि फेरि चित्तको बानी भनेको कस्तो हो भने मर्दाखेरि शरीर लगिँदैन होइन, हामीलाई मेमोरीहरू पनि केही हुँदैन, केही पनि थाहा पाइँदैन। तर चित्तको जुन शैली हामीले एकचोटि बार बार कर्म गरेर चाहिँ जुन एउटा शैली भएको हुन्छ त्यो शैली चाहिँ प्रत्येक जन्ममा चाहिँ यदि त्यसलाई नरोक्ने भने, यदि त्यसको एन्टिडोट अपोजिट कार्य गरेर त्यो शैलीलाई नहटाउने हो भने चाहिँ त्यो शैली चाहिँ चित्तको चाहिँ हरेक जन्ममा चाहिँ जान्छ है। यो चाहिँ बौद्ध अवधारणा हो। र त्यही शैलीले नै, त्यही शैली अनुसार चाहिँ नै चाहिँ दुःखहरू चाहिँ बार बार प्याटर्नकै रूपमा, तपाईँले प्याटर्नहरू चाहिँ थाहा छ होला नि। प्याटर्न भनेको पानी पर्दाखेरि होइन, ल कुनै माटो छ, पानी पर्दाखेरि माटो भएको भुइँ छ भनौँ न, सिमेन्टी नभएको भुइँमा पानी पर्दा के हुन्छ, पानीले एउटा रेखा समात्छ होइन पहिलोचोटि जाँदाखेरि। दोस्रोचोटि पानी पऱ्यो भने फेरि त्यो रेखा अलि अझ गहिरो हुँदै जान्छ। तेस्रोचोटि पऱ्यो भने झन् गहिरो हुँदै जान्छ, होइन। बानी भनेको नि त्यस्तै हो, एकचोटि गर्नुभयो भने ठिकै छ, होइन, दोस्रोचोटि गर्नुभयो भने त्यो बाटो अलिकति अलिकति गहिरो हुन्छ त्यो बानी, होइन, तेस्रोचोटि गर्नु भने झन् गहिरो हुन्छ। र जतिचोटि रिपिट गर्दै जानुहुन्छ त्यसले गर्दाखेरि चित्त एक प्रकारको छाप बसेर, बानी बसेर त्यो अनुसार हिँड्ने, त्यो अनुसार एक्सपिरियन्स गर्ने खालको बन्छ है। संस्कार स्कन्ध भनेको यो हो है। अब फेरि हामीले कर्म किन गर्छौँ? किनभने हामीलाई थाहा यो हाम्रो अज्ञानताले गर्दाखेरि हामीलाई के हुन्छ भने पैसाले मलाई सुख दिन्छ कि, त्यो मानिसले मलाई सुख दिन्छ कि, समृद्धिले मलाई सुख दिन्छ, धन सम्पत्ति भएर मलाई सुख हुन्छ भने यो अज्ञानताले गर्दाखेरि हामीलाई चाहिँ यो नचाहिने कुराको पछाडि भाग्ने, तिनीहरूको शरण लिने बानी परेको हुन्छ, होइन। पैसाको शरण लिने, होइन, समाजमा ठुलो ओहदाहरूको शरण लिने, होइन। किनभने हाम्रो अज्ञानताले चाहिँ म ठुलो भएँ भने, मेरो नाम चल्यो भने, म धनी भयो भने चाहिँ म सुखी हुन्छु भन्ने जुन भ्रम परेको हुन्छ, त्यो भ्रमले गर्दाखेरि हाम्रो चाहिँ पैसामा शरण लिने, उच्च ओहदामा शरण लिने, व्यक्तिहरूमा शरण लिने, होइन, यो सबै भएको हुन्छ सुखको कारण, सुखको आशमा सबैजना त्यस्तो गरेको हुन्छ, होइन। त यो भएको हुन्छ अज्ञानताले। तर के दिन्छ त सुख? पैसाले सुख देला त हामीलाई एकछिन त सुख देला, होइन। तर त्योभन्दा बढी सुख त यदि हामीले हाम्रो प्याटर्नलाई चिनेर, होइन, त्यो प्याटर्नलाई हटाउने शिक्षाहरू के रहेछ, त्यो शिक्षाहरू सुनेर, होइन, पढेर यदि अभ्यास गरेर त्यो प्याटर्नलाई यदि मेटाउन सक्यो भने त, होइन, चोरले म चोरी गर्ने बानी, मेरो यो प्याटर्नले मलाई दुःख दिन्छ है, म यो वस्तुहरूको पछाडि, चोर्ने वस्तुहरूको पछाडि अथवा चोर्ने काम चाहिँ गर्न हुँदैन है भनेर जुन दिन जान्छ र ठ्याक्क अपोजिट काम गर्छ, उसको प्याटर्न त्यही दिन नै बन्द हुन्छ र उसको दुःखको हेतु नै त्यही दिन नै जलेर नष्ट भएको हुन्छ, जसले गर्दाखेरि भविष्यमा उसले चाहिँ दुःख पाउनु पर्दैन। इन्स्ट्यान्टली नरोकेला, होइन, प्याटर्न हटाउन गाह्रो छ, तर त्यति गाह्रो पनि छैन यदि हिँड्न कोसिस गर्नुभयो भने है। अब चोरले चोर्ने बानी भएकाको इक्जाम्पल लिएको, त्यस्तै बानी अरूहरू पनि हुन्छ नि, होइन। परिस्थिति पर पुरुषहरू पछाडि लाग्ने बानी हुन्छ कसैको, होइन, कसैको मारकाट गर्ने बानी हुन्छ। जति पनि हिंसा छन् त्यो हिंसाले गर्दाखेरि हाम्रो चित्तलाई चाहिँ बानी पारिदिरहेको हुन्छ र त्यही हिंसा गर्ने क्षेत्रतिर त्यतातिर तानिन्छ चित्त, जहाँ चाहिँ हिंसा गर्ने चाहिँ अपर्च्युनिटीहरू त्यो चित्तले चाहिँ पाउँछ, होइन। अब हिंसाहरू कायका हिंसा हुन्छन्, वाकका हिंसा हुन्छन्, चित्तका हिंसा हुन्छन्। यो सबै प्रकारको हिंसाले चाहिँ तपाईँको चित्तलाई एक प्रकारको मोडलिङ गरिदिन्छ, होइन, एक प्रकारको तरिकामा ढाडिदिन्छ, जसले गर्दाखेरि तपाईँको चित्त त्यतैतिर तानिन्छ, त्यस्तै क्षेत्रतिर तानिन्छ, त्यस्तै मान्छेतिर तानिन्छ, जहाँ चाहिँ उसले चाहिँ हिंसा गरेर अथवा अरूले उसलाई हिंसा गर्छन् वा उसले अरूलाई हिंसा गर्छ, त्यसरी नै दुःखहरू उसले भोग्दै भोग्दै गएको हुन्छ, मर्छ। फेरि उसको प्याटर्न त त्यही छ चित्तमा, होइन, त्यो छाप त, त्यो वासना त मरेर त मरेपछि जाँदैन, एक प्रकारको भएको छ त्यो चित्त। अब चित्तको प्याटर्न बुझ्नको छ भने जस्तै अब पानी गिलासमा राख्नुभएछ भने त्यो पानीले गिलासको रूप लिन्छ। पानीलाई कचौरामा राख्नुभएछ भने त्यो पानीले कचौराको रूप लिन्छ, होइन। थालमा राख्नुहुन्छ भने त्यो पानीले थालको रूप लिन्छ। हाम्रो चित्तको प्याटर्न पनि त्यही हो। जसरी यो चित्तलाई प्याटर्नमा पार्नु छ, बानी पार्नुभएको छ, त्यसरी नै त्यो चित्तले त्यो शैली लिन्छ र त्यही अनुसारको उसले चाहिँ दुःखहरू भोग्छ है। अब यो प्याटर्नलाई चाहिँ पूजाआजाका विधिहरूले, प्रार्थनाहरूले कसरी के अरे मेटाउँछ त भन्ने कुरा हो मेन टपिक्स चाहिँ, होइन, डिस्कसनको टपिक्स चाहिँ। अब पूजाको अब एउटा कसरी पूजा गर्नुहुन्छ तपाईँहरूले? सबैले गर्ने, सबैले बुझ्ने पूजा त प्रार्थना त के हो? बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छौँ नि हामीले, होइन। त्यो रिफ्युज लिएको पार्ट, रिफ्युज लिएको रिसाइटेसन प्रार्थना है, सबैलाई थाहा छ नि। बुद्धम शरणम गच्छामि भनेको के हो? बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु।
म यो पैसाको शरणमा जान्न, होइन, म यो केटाको शरणमा जान्न, यो केटीको शरणमा जान्न, म छोराको शरणमा जान्न, धन सम्पत्तिको शरणमा जान्न, होइन, उच्च यो होदाहरूको यो समाजमा भएका जुन कम्पिटिसनहरू छ त्यसको शरणमा जान्न। यो शरणलाई त्याग्न छ भने यो जति पनि किन जान्न म यिनीहरूको शरणमा, किनभने यिनीहरूले मलाई दुःख दिन्छन्, एकछिनका सुख हुन् यिनीहरू, होइन। त्यो बेटिङ गर्छौँ नि हामीले, माछा मार्ने कतिलाई थाहा छ, बेटिङ गर्छ नि, त्यो खानेकुरा देखेर माछा त्यहाँ आएर त्यो बेटमा समात्छ तर अड्किन्छ र आफै नै भोजन बन्छ। हो त्यस्तै यो सम्पत्तिहरू भयो, यो संसारका जति पनि कुराहरू भए, होइन, हाम्रो इन्द्रिय सुखका कुराहरू भए, हाई स्ट्याटस, वाहवाही, होइन, प्रेजहरू, स्तुतिहरू जुन छ बाचन्जेल हो, होइन, मरेपछि त कहाँ गयो कहाँ गयो चिन्दै चिन्दैनन्, होइन, कसैले थाहै सम्झिँदा पनि सम्झिँदैनन्, आफूलाई पनि थाहा हुँदैन है। यी भनेको त अस्थायी कुरा हुन्, होइन। अब यिनीहरूलाई प्राप्त गर्नु पनि कहाँ सजिलो छ र है, भागाभाग दौडादौड त गर्नै पर्छ। अनि अब यिनीहरूको शरणमा जाँदाखेरि फेरि भागाभाग दौडादौड गर्दा गर्दै के हुन्छ, छापहरू बस्न थाल्छ चित्तमा, र चित्त त्यही अनुसारको हुन्छ। र एकचोटि चित्तको त्यो प्याटर्न बस्यो भने, राम्रो प्याटर्न बसेछ भने त राम्रै सुखतिर तान्ला, होइन, दुःखको प्याटर्न, नराम्रो प्याटर्नहरू बसेको छ, अर्कालाई छल्ने, अर्कालाई कपट गर्ने, होइन, हिंसा गर्ने प्याटर्न बसेको छ भने त तपाईँको भिरबाट बल खसे जस्तै त्यो बल रोकिन कति गाह्रो हुन्छ, त्यति नै गाह्रो त्यो चित्तलाई दुःखबाट मुक्त हुनलाई हुन्छ। त्यही भएर यी सबै कुराको शरणमा नजानको लागि जुन जाने जुन प्याटर्न बसेको छ चित्तमा, बुद्धम शरणम गच्छामि भन्यो भने बुद्ध भनेको बुद्धको शरणमा जाने, बुद्धको शरणमा जाने भनेको के हो? बुद्ध एज अ होल यो शरीरमा जाने होइन नि, बुद्धको जुन एउटा गुण छ त्यो गुणलाई एप्रिसिएसन गरेर त्यही गुण ममा पनि आओस् भनेर बुद्धको शरणमा जाने हो। यो अब यङ जेनेरेसनले को उनीहरूको कसैलाई सलमान खान मनपर्छ, कसैलाई शाहरुख खान मनपर्छ, किन होइन उनीहरूको के भन्छ यो वर्ड मेरो दिमागमा आएन, होइन, उनीहरूको हिरो भन्छ नि शाहरुख खान, सलमान खान, ऋतिक रोशन, होइन। अब को छन् अरू नयाँ नयाँ मलाई त थाहा छैन, मेरो जमानामा यिनै थिए है, अब नयाँ कस्ता छन् आजभोलि त हेर्दिनँ मैले फिल्म, होइन। त्यस्तै भगवान् बुद्ध हाम्रो लागि मोडेल हो, होइन, उहाँको गुणसँग हामी चाहिँ प्रभावित भयौँ, होइन। जस्तै एउटा टिनेजर शाहरुख खानको गुणबाट प्रमाणित भयो एउटा होइन, मलाई त्यो शाहरुख खान बन्न छ, शाहरुख खानलाई पाउनु पाए त, शाहरुख खानको अटोग्राफ पाए त कति खुसी हुन्छ एउटा टिनेजर। त्यस्तै हामीहरू हाम्रो हिरो को हो भन्दाखेरि भगवान् बुद्ध। त्यही भएर हामी शाहरुख खानको शरणमा जान्नौँ, धन सम्पत्तिको शरणमा जान्नौँ, बुद्धम शरणम गच्छामि, किनभने बुद्धको गुण हामीले बुझिसकेछौँ। यही एउटा रिफ्युज हो जसले चाहिँ मलाई धोका दिँदैन, मलाई दुःखमुक्त पार्छ भनेर बुद्धको शरणमा जसले यो रिसाइटेसन गर्छ। यति रिसाइटेसन गर्नु भनेको पनि अह म बुद्धको शरणमा जाने हो, बुद्धको टिचिङ सुन्ने हो भन्नु हो त्यो। अनि जब चित्तमा तपाईँले घरिघरि यो रिसाइटेसन गर्नुहुन्छ त्यसपछि अरूको शरणमा जाने छाप जुन थियो चित्तमा त्यो छाप मेटिँदै जान्छ। बानी नै त हो हाम्रो, होइन? अब पैसाको शरणमा जाने, शाहरुख खानको शरणमा जाने, होइन, त्यो छाप मेटाउनलाई बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। जब बुद्धम शरणम गच्छामि भनिन्छ, कसले भन्छ बुद्धम शरणम गच्छामि? त्यसले भन्छ जसलाई चाहिँ बुद्धका गुणहरू थाहा छन्। धर्मम शरणम गच्छामि कसले भन्छ? जसलाई धर्मका गुणहरू थाहा छ। सङ्घम शरणम गच्छामि कसले भन्छ? जसलाई सङ्घका गुणहरू थाहा छ, होइन। रियल त्यो रिफ्युज जब यो खोज्दा खोज्दा जब बुद्धम शरणम गच्छामि भन्दा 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 यो बुद्धको टिचिङ के रहेछ त भनेर पढ्न मन लाग्छ, त्यता गहिरिन्छ, ए यसले त मलाई कहिले पनि दुःख दिँदैन है भनेर जब यो रिसाइटेसनहरू गरिरहनुहुन्छ त्यसपछि तपाईँको चाहिँ अन्त जाने बुद्ध मात्र आइराख्नुहुन्छ चित्तमा, बुद्धका गुणहरू मात्र आइराख्छन्, धर्मका गुणहरू मात्र आइराख्छन् चित्तमा, सङ्घका गुणहरू नै आइराख्छन्। चोरी गर्नुहुन्न है भन्नुभएको छ बुद्ध भगवान्ले बुद्धको धर्ममा, दश अकुशल गर्न हुन्न है भन्नुभएको छ। त्यो मात्र आइराख्दाखेरि के हुन्छ, तपाईँले आफै चोरी गर्न छोड्नुहुन्छ, होइन, काम मिथ्याचार गर्नुहुन्न है भन्नुभएको छ भगवान्ले, म त बुद्धको शरणमा गएको हो भन्ने जुन घरिघरि रिपिट गर्दाखेरि चित्तमा छापहरू जुन बसेको छ, सोचहरूबाट बसेको हो नि त चित्तमा छाप। जब सोचहरू चोर्छु भन्ने सोच जब चित्तमा आउँछ, आइरहेको छ, त्यसपछि हातले चोर्न थाल्छ, होइन? जब ठग्छु भन्ने चित्तमा सोच आइरहेको छ, तब बोलीबाट पनि त्यस्तै खालको शब्दहरू निस्किन्छन्। तर होइन, चोरी गर्न हुन्न, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि भन्यो भने कायबाट वाकबाट पनि त्यस्तै कुराहरू निस्किन्छन्, होइन? यसरी चाहिँ यो जुन रिफ्युज प्रार्थना छ, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, त्यसले चाहिँ तपाईँलाई जुन पुराना ड्रग्सको खाने बानी छ भने त्यसको शरणमा जानबाट रोक्छ। रक्सी खाने बानी, रक्सी खाएर आफ्नो दुःखबाट पनि मुक्त हुने बानी छ भने रक्सीहरूको शरणमा जानबाट रोकिदिन्छ, होइन? पैसाको पछाडि भाग्ने, त्यसले सुख दिन्छ भनेर भाग्ने जुन बानी छ, त्यो बानीलाई चाहिँ यो बुद्धम शरणम गच्छामीको रिफ्युजको शरणगमनका जुन प्रार्थना छन्, होइन, तिनीहरूले रोकिदिन्छ है। अनि महायानमा चाहिँ यो के अरे म बुद्ध, महायानका प्रार्थनाहरू पनि त्यस्तै छन्, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि जस्तै छन्। र त्यसमा चाहिँ अर्को के हुन्छ भने बुद्ध नबन्दासम्म जान्छु, शरणमा जान्छु भन्ने हुन्छ। त्यसमा चाहिँ एक्स्ट्रा बुद्धो भवेयम जगतो हिताय भनेर जगतको हित गर्नको लागि मैले बुद्ध बनु भनेर घरिघरि यो रिसाइटेसन गऱ्यौँ भने, होइन, बुद्धो भवेयम जगतो हिताय, बुद्धो भवेयम जगतो हिताय, बुद्धो भवेयम जगतो हिताय, यसलाई घोक्न थाल्नुभयो भने चित्तमा पनि त्यो शैलीहरू, त्यो छापहरू बन्दै जान्छ। जगतको हित, बुद्धो भवेयम जगतो हिताय भनेपछि केले हित गर्छ त? चोरीले हित गर्छ, होइन? मारकाटले जगतको हित गर्छ, चोरीले हित गर्छ, अर्काको स्वास्नीहरू अर्काको लोग्नेहरूको पछि लागेर हित हुन्छ जगतको, झुटो बोलेर जगतको हित हुन्छ, होइन? रुखो बोलेर जगतको हित हुन्छ, या अर्काको चुक्ली लगाइदिएर, होइन, अर्काको मान्छे मान्छे बिच फाटो पारिदिएर जगतको हित हुन्छ कि यो अब फिल्मका कुरा गरेर जगतको हित हुन्छ कि मैले बुद्धका धर्महरूको किताबहरू पढेर जगतको हित हुन्छ, होइन? द्वेष गरेर जगतको हित हुन्छ कि लोभ गरेर जगतको हित हुन्छ कि हेतु प्रत्ययलाई नमानेर जगतको हित हुन्छ कि केले जगतको हित हुन्छ त भनेर चित्त चाहिँ त्यतातिर संस्कृत हुँदै जान्छ। त्यसरी एनालाइज गर्ने, होइन? यो भनेको के हो भने सबै चिन्तन मनन गर्ने बानी बस्छ। जब तपाईँले यो रिसाइटेसनहरू बार बार गरेर आफ्नो चित्तलाई चाहिँ बुद्धो भवेयम जगतो हिताय भनेर जब बार बार सोच्न थाल्नुहुन्छ, रिपिटेसन, यो सबै भनेको कन्टेम्प्लेसन भन्छ नि, चिन्तन मनन। चित्तमा चाहिँ र्याउ र्याउ भइरहेको हुन्छ नि, बोलिराख्ने घरिघरि, यसले मलाई फल्नाले यो मलाई यो भन्यो, फल्नाले यो भन्यो, यसले यो भन्यो भने मैले यो भन्छु यसलाई भन्ने जुन हाम्रो सेल्फ टक हुन्छ नि, त्यसलाई केले, त्यो सेल्फ टकले नै चित्तको प्याटर्न बसालिदिएको हुन्छ, बानी बसालिदिएको हुन्छ, संस्कार बसालिदिएको हुन्छ। जब सेल्फ टक गरिन्छ, नेगेटिभ सेल्फ टक गर्यो भने के हुन्छ? काय वाकबाट नेगेटिभ कुराहरू निस्किन्छ। बुद्धो भवेयम जगतो हिताय भने यस्तो पोजिटिभ टक, सेल्फ टक गर्न थाल्नुभयो भने आफैसँग तपाईँले प्रार्थनाहरूको माध्यमबाट भने काय वाक चित्तबाट नि पोजिटिभ पोजिटिभ कुराहरू निस्किन्छ। यसरी हरेक प्रार्थनाले हैन चाहिँ तपाईँको नेगेटिभिटी शरीरबाट हटाइदिएर, वाकबाट हटाइदिएर, चित्तबाट हटाइदिएर तपाईँलाई चाहिँ दुःखमुक्त हुने बाटोमा धकेल्छ। र जतिचोटि रिसाइटेसन गर्नुहुन्छ बानी बस्छ र बानी बसेर हरेक जन्ममा बुद्धलाई खोज्ने, बुद्धका शिक्षाहरू खोज्ने त्यो प्याटर्न बसेको हुनाले त्यो त्यस्तै त्यस्तै इन्क्लाइनेसन हुँदै जान्छ चित्तको, होइन? यो भिडभाडहरू मनमा पनि मान्छेहरू एउटै घरमा जन्मेको बच्चाहरू पनि ट्विन्सहरू पनि छुट्टा छुट्टै प्रवृत्तिका देख्नुपर्छ नि, होइन? त्यो सबै भएको चित्तकोमा भएको त्यो वासनाले गर्दाखेरि हो, होइन? एउटै बाबुआमाले हुर्काएको बच्चाहरू पनि डिफ्रेन्ट नेचरका भएर निस्किन्छन्। त्यो चाहिँ हाम्रो यो जन्मको वासनाले मात्र, यो जन्मको क्रियाकलापले मात्र होइन कि पहिल्यैदेखि त्यो चित्तमा जुन वासना भएको छ, होइन? संसारभरिका मान्छेहरू हेर्नु न, बुद्ध भगवान् नेपालमा जन्मिनु भयो, होइन?
तर संसारभरिका मान्छेहरू बुद्धलाई खोज्दै लुम्बिनीमा आउँछन् नि, होइन? हामी त ल सुनिराखेको छौँ सानोदेखि, त्यही भएर तान्यौँ होला भन्ने। अब अमेरिकाहरूतिर होइन, अब विदेशतिर भनौँ न, इन्डिया भारतको त कुरा छोडौँ होइन, जहाँ चाहिँ अब बुद्धको नामै सुन्ने सम्भावना नै छैन, तैपनि मान्छेहरू तानिरहेका हुन्छ नि, बुद्धको गुरु खोज्दै आइरहेको हुन्छ। नेपालमा कति विदेशीहरू आएका छन् होइन, इङ्ल्यान्डतिर भयो, अमेरिकातिर भयो, अस्ट्रेलियाहरूतिर भयो, यिनीहरूलाई त केही थाहै नहुन पर्ने हो नि, तर पनि यिनीहरू तानिरहेको छ नि। त्यो खोलाहरू नदीमा बगे जस्तै, I mean समुद्रमा सानो सानो खोलाहरू नदीमा होइन समुद्रमा जोडिन गए जस्तै यिनीहरू त्यो तानिएर खोज्दै खोज्दै आइरहेका हुन्छन्। तपाईँले यो भेलाहरू भएको हुन्छ नि, त्यो बेलामा देख्न सक्नुहुन्छ। अचम्म लाग्छ विदेशीहरू कसरी तान्ने, हामी त ल सुन्दा सुन्दा तान्ने होला सानोमा, Buddha was born in Nepal भन्दा भन्दै के रहेछ त भन्दा भन्दै तान्ने होला, तर यो विदेशीहरू कसरी तान्नेछन् भने त चारैतिरबाट सबै तानिएर बुद्धका शिक्षाहरू लिन आएका छन् नि। त्यो सबै भएको चित्तको इन्क्लाइनेसन, वासना। पहिलेदेखि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, बुद्धो भवेयम जगतो हिताय भन्ने जुन रिसाइटेसन तपाईँले गर्नुभयो, त्यसले गर्दाखेरि तपाईँको चित्तमा एक प्रकारको छाप बस्यो र त्यो छापले नै तपाईँलाई तानेर जहाँ जहाँ बुद्धका शिक्षाहरू हुन्छन् त्यहाँ त्यहाँ तानेर पुऱ्याइदिन्छ तपाईँलाई। तपाईँहरू जसलाई चाहिँ यो जुन छाप बसेको हुन्छ, मरेपछि कहाँ जाम्ला भनेर डराउनै पर्दैन। यदि यो छाप बसाल्नु भने हरेक जन्ममा तपाईँ ती क्षेत्रहरूमा तानिनुहुन्छ जहाँ चाहिँ गुरुहरू हुनुहुन्छ, बुद्धको टिचिङ दिने, धर्महरू सिकाउने सङ्घ छन्, होइन, धर्महरू छन् जहाँ नाश भएको छैन। यो संसारमा कति नाश भएको छ धर्महरू, बुद्धहरूको नाम नसुन्नेहरू पनि क्षेत्रहरू पनि छन् नि होइन। यही मानिसकै जुनीमा भनौँ न, हाम्रै वरिपरिमा भनौँ न, हाम्रै दाजुभाइहरू, दिदीबहिनीहरू, अङ्कल आन्टीहरू कतिजना बुद्धको धर्मतिर तानिनुभएको छ होइन। त्यसैले देखाउँछ कि तपाईँको इन्क्लाइनेसन कहाँ छ, झुकाव कहाँ छ, तपाईँ त्यतै तानिनुहुन्छ। चोरी गर्ने बानी भएको चित्त चोर्ने वस्तुतिर तानिन्छ होइन। बुद्धम शरणम गच्छामि भनेर संस्कृत भएको जुन चित्त छ बुद्धतिरै तानिन्छ। न तपाईँले जान्नै पर्दैन, तपाईँ आफै तानिनुहुन्छ। म्याग्नेटले त्यो आइरनलाई ताने जस्तै त्यही त्यही क्षेत्रमा तानिनुहुन्छ। लास्टमा गएर बुद्धकै बाटोमा सँग जोड्नुहुन्छ, अभ्यास गर्नुहुन्छ। अब कर्म कति छ त्यो अनुसार यो शरीर त्यागिएला मरिएला, डराउनु पर्दैन, ढिलो चाँडो तानिन्छ। बस चित्तको छाप चाहिँ बसाल्न पर्यो। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यति रिपिटेसन गरेर मात्र पनि तपाईँ चाहिँ बिस्तारै चित्तका छापहरूलाई, पुराना वासनाहरूलाई त्यसलाई मेटाएर नयाँ वासनाहरू क्रिएट गरेर दुःखमुक्त हुने बाटोमा तपाईँ लाग्नुहुन्छ है त। आज यसैलाई बन्द गरौँ, यति नै बन्द गरौँ। र महायानी बौद्ध भएको हुनाले हामीले चाहिँ डेडिकेसन गर्दाखेरि जहिले पनि यो पुण्यले गर्दाखेरि म चाहिँ चाँडोभन्दा चाँडो, हामी सबै, म भन्ने हुँदैन है महायानमा है, हामी सबै छिटोभन्दा छिटो बुद्ध बनौँ है त। त्यसरी डेडिकेसन गरेर बन्द गरौँ। भवतु सर्वमङ्गलम।